नेकपा एमालेका युवा नेता महेश बस्नेत र बुधबार मात्रै बर्खास्तीमा परेका निवर्तमान ऊर्जा राज्यमन्त्री पूर्णबहादुर अर्थात् कान्छाराम तामाङबीच टकराव सुरु भएको छ। सरकारका निर्णय विरुद्ध लागेको भन्दै प्रधानमन्त्री ओलीले बर्खास्त गरेपछि महेश बस्नेतले सामाजिक सञ्जाल फेसबुकमा लेख्दै कान्छारामले राष्ट्र बैङ्कको गभर्नर नियुक्तिका लागि 20 करोड डिल गरेको भन्दै लेखेका थिए। ऊर्जा राज्यमन्त्री भएको आडमा कुलमान जोगाएको नाटक गर्दै कुलमानसँग मिल्दै अरबौंको ठेक्कापट्टा मिलेमत्तो र अनियमितता गरेको आरोप समेत बस्नेतले लगाएका थिए। बस्नेतले यस्तो आरोप लगाएपछि कान्छारामले भने यो विषयको प्रतिवाद गरेका छन्। एक टेलिभिजन कार्यक्रममा बोल्दै कान्छारामले बस्नेतसँग टुडिखेलमा फाइट गर्न बोलाउन आग्रह समेत गरे। कान्छारामले रातिको 12 बजे तथा जुनसुकै समयमा पनि बस्नेतसँग सिंगल सिंगल भिड्न तयार रहेको अभिव्यक्ति समेत दिएका छन्। बस्नेतले च्यालेन्ज गरेपछि आफूलाई च्यालेन्ज गर्न कुनै समस्या नभएको भन्दै आफूले पनि हातमा घिउ जमाएर नबसेको हुँदा सिंगल सिंगल भिड्ने बताएका हुन्। बस्नेतले सामाजिक सञ्जालमा लेखेको स्टाटस भने यस्तो थियो: भ्रष्टाचार विरुद्ध आवाज उठाउँ, पारदर्शिता र जवाबदेहिता बढाउँ। ठेकेदार कान्छाराम उर्फ पूर्णबहादुर, जसको नाममा 20 भन्दा बढी योजना कालो सूचीमा छ, सारा ठेक्का सेटिङमा पार्छ र काम चोरेर अल्पत्र गर्छ। ऊर्जा राज्यमन्त्री भएको आडमा कुलमान जोगाएको नाटक गर्दै कुलमानसँग मिलेर अरबौंको ठेक्कापट्टा मिलेमत्तो र अनियमितता गर्छ। अझै खतरनाक कुरा त राष्ट्र बैङ्कको गभर्नर नियुक्तिका लागि 20 करोड डिल गरेको प्रमाण फेला परेपछि प्रधानमन्त्रीज्यूले बर्खास्त गर्नुभयो, तर जो चोर उसैको ठुलो चोर भनेझैँ अचेल कान्छाराम मिडियामा प्रधानमन्त्री विरुद्ध राजनीतिक आडमा पद फुस्केपछि अनावश्यक आरोप लगाएर नौटङ्की गरिरहेको छ। याद गरेस, एमालेको पङ्क्तिको हातमा दही जमेर बसेको छैन।